दर्शकबिन, यति बेला हामी सूर्यविनायक नगरपालिका वडा नम्बर 4 गैरीनगर टोलमा छौँ र जहाँ चाहिँ यति बेला रामेश्वर महादेवको मन्दिरभित्र एउटा अलौकिक शक्ति देखा परेपछि सबैजना यति बेला भक्तजनहरू, दर्शनार्थीहरू भिडामभिड रहेको छ। यसै विषयमा केन्द्रित रहेर यति बेला यो वास्तविक यो शक्ति के हो भन्ने विषयमा सबैले आफ्नो टिका टिप्पणी गरेका छन्। तर हामी यति बेला तिज नजिकै आइरहेको छ, महिला दिदीबहिनीहरू उत्तिकै व्रत लिएर यति बेला यो मन्दिरमा, रामेश्वर महादेवको मन्दिरमा पूजापाठ गर्न, आराधना गर्न आइराख्नु भएको छ। हामी उहाँसँग केही कुराकानी गर्नेछौँ। एकमुष्टमा सबैजनालाई नमस्कार। आज मन्दिरमा आउनुभयो, रामेश्वर महादेवको मन्दिरमा होइन? ठ्याक्कै मैले हजुरबाट सोध्न चाहेँ, यो दृश्य कहिले देख्नु भएको थियो?
हामीले यो साउन लागेपछि सोमबार सोमबारमा सुरुमा अलिअलि तातेको मात्रै देखियो, यो अन्तिमको सोमबारमा चाहिँ अब ज्वालै निस्केको देखियो अनि त्यहाँदेखि चाहिँ अनि अब एकजना दुईजना अब मिडियाहरूले हेर्नुभयो, प्रचार भयो।
है।
अनि खोइ अब के शक्ति हो।
ए हुन्छ, ल म यहाँलाई सोध्न चाहिँ, हजुरले चाहिँ कहिले थाहा पाउनुभयो?
हामीले दोस्रो सोमबार यहाँनिर 8 बजेतिर यहाँ बुवाले पूजा गरिसिन्छ, एकजना पोखरेल बुवा होइसिन्छ, अघि पहिलो नै उहाँले दिस्यो परिचय होइन। अनि उहाँले भनेपछि हामी सबैजना हेर्न आयौँ, आउँदाखेरि देखिएन तर तातो थियो। त्यसपछि अनि पानी हाल्ने भनेर अब पानी निभाउँ, अब त्यो आगो राख्नु हुँदैन भन्ने कुरा भएर अनि त्यो पानी निभाउने पक्षमा गइयो। अनि कसैले पानी निभाउनु हुँदैन थियो, फेरि यो त के भएको हो, एकचोटि अब आयो अब फेरि भयो भने चाहिँ ननिभाउने भन्ने कुरा भयो।
ओहो।
तेस्रो सोमबार चाहिँ तातो मात्रै भयो, आगो आएन। अनि चौथो सोमबार चाहिँ हामीहरू बिहान यहाँ जल चढाउन आउँछौँ। जल चढाउन पहिला यहाँ चढाएर पूजा गरेर अनि अरू मन्दिर जान्छौँ। अनि यहाँ आउँदा त सबैजनाले आगो निस्केको भनेर त हामीहरूले सबै अगरबत्तीहरू सल्काएर यहीँ बाहिरै पूजा गऱ्यौँ।
अगरबत्ती त बाहिरै सल्काउनु हुँदो रहेछ, भित्र आगो बले पनि बाहिरै सल्किँदो रहेछ होइन?
बाहिरै सल्किने अनि त्यही सल्काएर पूजा गऱ्यौँ। अनि सबैजना एक दुई गर्दा गर्दै गाउँभरि टोलभरि अब अरू बाहिरबाट पनि हल्ला भयो, के भयो अब एकछिन के भन्ने कुरा अब कसैलाई पनि थाहा छैन। यो अब भगवान्को अब शक्ति नै त भन्नु पर्यो नि होइन।
जस्तो कि यस्तो शक्ति एउटा मन्दिरमा आज यो आफै चाहिँ तपाईँहरू पनि सुरुमा अचम्म मान्नुभयो, आज धुप पनि सल्किन्छ, आगो बलिरहेको छ दन्दनी। हजुरलाई चाहिँ के लाग्यो? यो कतिजनाले त अब विश्वास पनि नगर्ला, तर प्रत्यक्ष यहाँ आएर देखेपछि त विश्वास पनि गर्नुहुन्छ। तपाईँलाई चाहिँ के लाग्यो?
विश्वासै लाग्छ नि, किन नलाग्नु। अब यहाँ निस्केको देख्दाखेरि अब अविश्वास गरौँ भने अर्थ केही छैन।
अनि अब त पक्कै पनि रामेश्वर महादेवको यो मन्दिरमा साक्षात चाहिँ भगवानै प्रकट भएको जस्तो लागै लागेन?
लाग्छ त्यस्तो त, हाम्रो नजिकै घर छ, अब यो भइदिइरहे हामीलाई त प्रगति हुन्छ, उन्नति हुन्छ, राम्रै हो हाम्रो लागि त।
भगवान्को आशीर्वाद पाउँछौँ।
पाउँछौँ। त्यही हामी त
हामीले 1 वर्ष 2 महिना भयो यो कीर्तन गर्न थालेको, एकादशी एकादशीमा गर्छौँ। अनि यो मङ्सिरको 6 गते कि 7 गते यो भगवान् यो भनौँ न स्थापना गरियौँ। त्यसपछिदेखि हामी सधैँ जस्तो अब आउँदा पूजा गर्ने ओर्ने, अब नजिकको मन्दिर भनेर यसो बिहान बेलुका चाहिँ आउने गरेको।
त्यसो गर्थ्यौँ। अनि यहाँ कीर्तन मात्रै पहिले हुन्थ्यो हुन चाहिँ, अनि कीर्तन हुँदा हुँदै हामीले नै अब यहाँ बरु एउटा वडा समितिलाई भनेर यहाँ म भगवान् स्थापना गर्दै त हामीलाई राम्रो हुन्थ्यो भन्ने हिसाबले कुरा गऱ्यौँ।
गरौँ भन्ने।
कुरा गरेपछि उहाँहरूले हुन्छ भनेर त्यो राखिदिनु भएको। त्यहाँबाट अब सायद हाम्रो सुन्नु भएको होला, त्यही लाग्छ अब हामीलाई चाहिँ।
हो। अब सुरुमा तातियो, त्यस पछाडि 2-4 दिनपछि आगो पनि निस्क्यो, अहिले पुरै आगो बलिरहेको छ। तपाईँहरू जो कोहीले यो भिडियो हेर्दै हुनुहुन्छ भने नि तपाईँहरू आफै आएर यो वास्तविक र यथार्थ कुरा बुझ्न सक्नुहुन्छ। र हजुरलाई चाहिँ यहाँनिर मन्दिरमा आउनुभयो, थोरै हजुर अलिकति हुन्छ नि एउटा हाम्रो चाहिँ एउटा परम्परागत हिसाबले कोही कसैलाई चाहिँ देउताहरू चढ्छ होइन, यहाँलाई चाहिँ त्यो काम आउँदाखेरि साक्षात देउता नै चढेर हो कि के हो?
मलाई देउतै चढेको हो होइन। अब पहिला यहाँ माथि जे होस् यहाँ एउटा मन्दिर थियो, मेरो बुवा हुनुहुन्थ्यो, बुवाले स्थापना गर्नुभएको थियो, त्यहाँ चाहिँ जलधारा लगाइरहनु भएको थियो। अनि त्यसपछि पछि त्यो त्यहाँको जग्गा बेचेर त्यो मन्दिर भत्काए। भगवान् त ल यताउता गरिरहनु भएको थियो, जे होस् त्यहाँ बसेको थलो त छोड्न सक्नुहुन्न थियो नि त। त्यो चाहिँ अहिले यहाँ प्रकट हुनुभएको हो।
यहाँ प्रकट हुनुभएको।
हजुर।
जस्तै कि तपाईँ हजुरलाई त काम आउँदै गर्दाखेरि जस अरूलाई भन्दा अलिक फरक किसिमको चाहिँ एउटा मनमा हुनसक्छ होइन, अथवा त्यो अब हामी झाँक्रीमा हुन्छन्, तपाईँलाई चाहिँ कस्तो हुन्छ यहाँनिर?
मलाई चाहिँ अब पहिला सुरुमा चाहिँ त्यहाँ आगो बल्यो रे बल्यो रे भने मलाई एकदम गाह्रो भयो। जे होस् म एक हप्ता जस्तो म धेरै नै गाह्रो, मेरो जिउ काम छुट्या जस्तो हुने, अनि हिँड्दा बाटोमा पनि पुरै पुरै नै हल्लिएको जस्तो के भुइँचालो आए जस्तो त्यस्तो भइरहेको थियो। अब म एउटा पर्वमै जान्छु, म त्यहाँ जान्छु भन्ने धारणा गरेर म आज यहाँ आएको हो।
ए, यहाँ आउँदा पनि तपाईँलाई कम्पन आयो है?
हजुर हजुर हजुर।
तपाईँलाई काम आयो। के के देख्नुहुन्छ त्यतिखेर? भगवान्ले के भनिरहेको हुन्छ
होइन, म जुन मलाई चाहिँ भगवान्ले भन्नुभयो कि अब मेरो चाहिँ पहिला स्थापना मेरो बुवाले गर्नुभएको थियो नि त, मलाई मेरो चेलाले स्थापना गरेको थियो। त्यो चाहिँ मेरो अब मन्दिरै बनाएर राम्रैसँग थुप्रै वर्ष गर्नुभएको थियो कि पछि लास्टमा अब त्यस्तै भएर भत्कियो, अब जग्गा बिक्री भयो, भत्कियो। त्यो भत्किसकेपछि मैले बस्ने ठाउँ मेरो थलो थिएन, मलाई त्यहाँ स्थापना गरेँ, म त्यहीँ उत्पन्न भएँ, अब मलाई त्यहीँ राम्रोसँग मान भन्नुहुन्छ।
भन्नुहुन्छ है।
हजुर।
दर्शक पनि यति बेला तिजको माहौल छ, महिला दिदी बहिनीहरू निकै नै उत्साहितको साथ तिज पर्व मनाउँदै व्रत पूजापाठ लगायत आराधना गरिरहेका छन्। त्यो मध्ये पनि यति बेला सूर्य विनायक 4 वडा नम्बर 4 मा यो महादेव रामेश्वर महादेवको मन्दिरमा आएर पूजापाठ गर्न अझै उत्साहित छन्, अझै उहाँहरू चाहिँ आतुर छन् र उहाँहरू खुसी र एक खालको भाग्यमानी पनि ठान्नु भएको छ। र तपाईँहरू कसैले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरू प्रत्यक्ष आएर यो आगो चाहिँ दिउँसै बलेको आज श्रावणको 26 गतेबाट निरन्तर रूपमा यो आगो बलि नै रहेको छ, तपाईँले पनि हेर्न पाउनुहुनेछ। महिला दिदीबहिनीहरू देखिराख्नु भएको छ, यति बेला तिज छन्, तिजको व्रत लिएका छन्, बसेका छन् र पूजापाठ गर्न यहीँ आइराख्नु भएको छ। तपाईँहरू पनि आउन सक्नुहुनेछ र प्रत्यक्ष यो भिडियो हेरेर तपाईँहरूले यहीँ आएर पनि अवलोकन गर्न सक्नुहुनेछ। त्यसै हजुरलाई सोध्न चाहेँ, कहाँबाट आउनुभयो हजुर?
हामी यहीँ नजिकै हो।
नजिकै है? पहिलोचोटि थाहा पाउनुभयो यस्तो?
पहिलोचोटि
अलिकति अगाडि आउनु हजुर, उहाँलाई
उहाँलाई चाहिँ सबै कुरा थाहा छ झन्।
अन्तिम सोमबार यता जाँदै थियौँ, दर्शन गर्न पसेको।
ठिक छ।
यहाँ चाहिँ ग्यास जस्तै झललल बल्नु भएको रहेछ। हामी मन्दिरै जाँदै थियौँ अनि यहाँ देखेर खुसी लाग्यो, दर्शन गऱ्यौँ। अनिखेर त्यहाँबाट अनि फेरि गयौँ, अनि साथीभाइलाई भयौँ, बेलुका साथीहरू सबै आउनुभयो। अनि अहिले पनि आउँछु भन्दै हुनुहुन्थ्यो, खुसी लागेको छ। अब टाढा टाढा गाडी रिजर्भ गरेर जान्छौँ, साँच्चै भगवान् उत्पन्न हुनुभएको भए त यही खुसी छौँ हामी, एकदम खुसी लागेको छ।
भगवान् प्रकट नजिकै भइदियो हुनुहुन्छ अहिले, एक देखियो अहिले, अब 6-7 दिन 8 दिन 9 दिन लगातार बलेको छ, अझै नजिक यसरी चाहिँ मन्दिरहरू बन्यो भने झन् खुसी हुनुहुन्छ।
हजुर हजुर, एकदम एकदम हामी कहाँ कहाँ पुग्नुभन्दा यति नजिकै देखेर एकदम खुसी भएको छौँ।
त्यसै हजुरको शुभ नाम चाहिँ, हजुरलाई चाहिँ अझ धेरै कुरा थाहा छ भन्ने कुरा पनि सुनियो, भनिदिनुहोस् न आज के छ र?
मेरो त नाम त कमला पोखरेल हो।
अलिकति यता। ओ कमला पोखरेल है, यहीँ अब चारमै हुनुहुन्छ, सूर्यविनायक चारमै।
हजुर, यी नजिकै छ मेरो घर।
के हो त यो यथार्थ, के बुझ्नु भएको छ हजुरले चाहिँ?
अब के बुझ्नु, अब यत्रो मान्छे आइसक्नुभयो, कसैले कसैले यस्तै हो भन्नु सक्नु भएको छैन।
यो पहिला थाहा पाउनु भएको थियो?
मैले त के भन्न सक्छु र होइन। अब पोहोर मङ्सिरदेखि स्थापना गरेको, अब अलिअलि मान्छे आइथ्यो, पूजाआजा गरिन्थ्यो अनि गइन्थ्यो। अब त्यो केही वास्तै भएन, बा पहिलेदेखि नै बलेको थियो कि। अब यता पूर्वपट्टि त्यो पूर्वपट्टि खोपा छ, अब उता पश्चिमबाट पूर्व फर्केर पूजा गरिन्छ।
अलिकति यता हेरेर भनिदिनु न।
उताबाट पूजा गर्दाखेरि त्यो थाहा नपाइएको हो कि राप नआएको हो कि। अब अस्तिको अन्तिम सोमबार चाहिँ धेरैजना भयो पूजा गर्ने, अनि वरिपरिबाट पूजा गर्दाखेरि यताबाट बस्ने मान्छेलाई चाहिँ एकदम राप आयो क्या। अनि यो के हो त भन्दाखेरि अनि भरे हेर्दाखेरि भरे दिउँसो चाहिँ ज्वाला देखिएन, यो घामको उसले रहेछ। राति बेलुकादेखि चाहिँ अब सबैजना भेला भयौँ, हेर्दा यति अग्लो ज्वाला बलिरहेको छ। अब त्यो चाहिँ के हो के हो हामीलाई थाहा।
यो तपाईँलाई चाहिँ शक्ति नै हो यो भगवान्को जस्तो लाग्छ कि के लाग्छ?
अब भगवान्कै शक्ति नभएदेखि ठिक्क शिवजी बसेको मुनतिरबाट चेपबाट कसरी निस्किनु भयो,
शिवजीको तलबाट
तलबाट त्यो चेपबाट कसरी निस्किनु भयो, अग्नि ज्वाला निस्किया छ।
अग्नि ज्वाला निस्किनु त होइन,
अब त्यो
अन्तबाट पनि त निस्किन्थ्यो नि होइन,
केही शक्ति नै नभए त त्यसरी त आउनु नपर्ने।
अन्तबाट पनि अब सबै मिसिन ल्याएर भूगर्भविदहरूले पनि हेर्नुभयो, सबैतिर मिसिन ल्याएर हेर्नुभयो, काहीँ पनि छैन भन्नु
यत्रोबाट यतैबाट निस्किन सक्थ्यो नि त होइन।
ए भनेपछि मेसिन लाएर पनि यो ठाउँमा हेर्नुभयो
हेर्नुभयो। आउनुभएको थियो अस्ति भूगर्भविदहरू आउनुभएको थियो,
पत्रक अरू पनि विज्ञहरू आएर यहाँ
विज्ञहरू कतिहरू त आएर हेरेर गर्दा पनि केही पत्ता त लागेको छैन अनि
दुईचोटि आइसक्नुभयो उहाँहरू। केही त पत्ता लागेको छैन, हामी चाहिँ के पत्ता लगाउन सक्छौँ र, हामी जस्तो मान्छे
हामी शक्ति नै भनेर ढुक्क छौँ
होइन? हामी त एउटा विश्वास आएर एउटा चाहिँ हामीले चाहिँ मूर्ति पूजा गर्छौँ, भगवान् पूजा गर्छौँ, प्रकृति पूजा होइन, हामीले चाहिँ त्यो पूजा गरेको आधारमा चाहिँ हामी विश्वास भगवानै हो होइन।
विश्वास मान्छे हो, भगवानै हो।
हामीले त यो आगो उत्पत्ति नहुँदा पनि हामीले आज कृष्ण अष्टमीको दिन घर यहाँ कीर्तन गर्ने भनेर हामीले सबैजनाले योजना बनाइसकेका थियौँ। अनि यो ड्रेसहरू पनि हामीले आजै लगाउनको लागि हो। यो आगो उत्पत्ति यहाँको भगवान् उत्पत्ति होइन, यो हामीले यहाँ गर्ने।
भनेर होइन होइन।
अब हामी यहाँ मन्दिर गरौँ, अब हामी यो टोलमा हाम्रो टोलको लागि एउटा मन्दिरको आवश्यक पनि छ भन्ने कुराले नै हामीले आफै बढाउँ भनेको थियो, भगवान्ले नै उत्पत्ति गराइदिनु
हामीले साउनदेखि
बढाइदिनु भयो, झन् बेसी बढाइदिनु भयो भगवान्ले।
भयो के, त्यो भयो के। त्यो चाहिँ अब
अब कसैले ग्यास चाहिँ जोडेर फिट गरेको भन्दा पनि त्यो पनि होइन।
खोतल्ने
त्यस्तो आउँछ अरे
फेरि
भइगयो नि सबै।
त्यो त खोतल्दै जाने होइन हो
26 गतेदेखि
कमेन्टमा, त्यस्तो आउँछ अरे, कमेन्टमा त्यस्तो आउँछ अरे।
होइन, मैले सबै जमिन गोडेर हेरेँ, भइगयो नि, कहाँनिर ग्यास राखेको छ भने
म चाहिँ के भन्छु भने त्यसो भन्ने मान्छेले आएर यहाँ पत्ता लगाइदियोस्, पत्ता लगाइदियोस्, त्यसलाई हामीलाई पुरस्कार पनि दिन्छौँ।
त्यसलाई त बरु पुरस्कार दिन्थ्यौँ हामी।
भनेपछि कमेन्टमा त्यो ग्यास जोडेको भन्ने मान्छेहरूलाई चाहिँ
ग्यास जोडेर बत्ती बालेको छ, त्यसले प्रचार भएन, प्रचार गर्नुको लागि ग्यास जोडेर बत्ती बालेको छ भनेर कमेन्ट आएको छ अरे। मैले चाहिँ देखेको छुइनँ है, मैले हेरेको छुइनँ। त्यसो भन्ने मान्छेले चाहिँ आएर त्यो पत्ता लगाएर ग्यास राखेको भेटाइदियोस् र प्रमाणित गरिदियोस्, त्यसलाई पुरस्कारै दिन्छौँ हामी।
हो, हामी महिलाले नै दिन्छौँ।
महिलाले नै दिन्छौँ पुरस्कार।
महिला समूहबाट चाहिँ पुरस्कारको व्यवस्था रह्यो होइन त, यदि त्यस्तो भएको खण्डमा?
हजुर,
यदि ग्यास जोडेर हामीले त्यहाँ देखाएको
हामीलाई त नजिकै,
हामीले त्यहाँबाट ग्यास जोडेर राखेको रहेछ भने लु पत्ता लगाइदिने मान्छेलाई हामी पुरस्कार दिन्छौँ।
हो भने हामी पुरस्कारै दिन्छौँ। हाम्रो हैसियतले सक्ने दिन्छौँ, यो दिन्छौँ भन्दैनौँ होइन।
हजुर यता आइदिनु न एकचोटि, हजुरसँग पनि कुराकानी गरौँ न अलिकति, अगाडि आइदिनु त।
हामीलाई त नजिकै ट्रान्समिटर छ
हजुरको नामबाट जान चाहन्छु।
नमस्कार, मेरो नाउँ शान्ता पौडेल।
नजिकै होइन।
म चाहिँ यहीँको बासिन्दा हो होइन। हामी यहीँका हौँ, सबै यहाँ समूहका हौँ। अब यहाँ एउटा अचम्म भइरहेको छ होइन।
मैले सुनेसम्म तपाईँहरू त चेलीबेटीहरू त नाच्दै होइन, गीत पनि गाउनुहुन्छ अरे यहाँ घरिघरि हो, भजन गाउनुहुन्छ अरे नि।
गाउँछौँ गाउँछौँ भजन कीर्तन।
ल एकचोटि थोरै एक लाइन गाइदिनुहोस् न, एक लाइन
ल ल ल, भजन
ल अलिकति आमा आउनु
ल एक लाइन भजन ल हजुरले,
कीर्तन सबै हुन्छ।
ल सबैजनाले
ल ल सबैजनाले एकै स्वरमा ल।
ल।
जय भगवान नारायण के, रामेश्वर भगवानको।